Nepalnews.com. News from Nepal as it happens.
चारदलीय राजनीतिक समितिको खारेजी र छिटो निर्वाचनको मिति घोषणा गर्न माग गर्दै शुक्रबार राप्रपा नेपालले सिंहदरबार र देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेको छ। मुख्य चार दलले राजनीतिमा सिन्डिकेट गरेको आरोप लगाउँदै चार दलले गठन गरेको उच्चस्तरीय राजनीतिक संयन्त्र खारेजीको माग गर्दै काठमाडौँमा भने सिंहदरबार दक्षिण गेट अगाडि राप्रपा नेपालका नेता तथा कार्यकर्ताहरूले बिहान 11 बजेदेखि 2 बजेसम्म धरना दिए। उनीहरूले निर्वाचनको मिति घोषणा गर्नुको सट्टा सरकारले असंवैधानिक कार्यबाट अगाडि बढेको भन्दै चाँडोभन्दा चाँडो निर्वाचन मिति घोषणा हुनुपर्ने माग पनि गरेका छन्।
नेपाली जनताले आफ्नो भाग्य र भविष्यलाई संविधानमा, आफ्ना अधिकारहरूलाई संविधानमा सुनौलो अक्षरले लेखाउनका लागि चुनाव चाहेका छन्, न कि संवैधानिक नियुक्ति गर्ने अर्का किसिमका भागभण्डामा दलीय स्वार्थमा देशलाई भागभण्डा लाउने तपाईलाई अधिकार छैन। अध्यक्षज्यू, हामीले यहाँबाट तपाईलाई सम्मानित ढङ्गले भनिरहेका छौँ।
उनीहरूले चार दलीय संयन्त्र खारेजीका लागि 30 गतेसम्मका लागि 4 दिने अल्टिमेटम समेत दिएका छन्। राप्रपा नेपालको धरनाका कारण सिंहदरबार वरपर भएर चल्ने सवारी आगमन समेत केही बेर प्रभावित हुन पुगेको थियो। यसैबीच प्रहरीले हिजो साँझ पक्राउ गरेका आफ्ना कार्यकर्ता रिहाईको माग गर्दै राप्रपा नेपालले आज झापा बन्द गराएको छ। बन्दका कारण स्थानीय बजार, यातायात, शैक्षिक संस्थाहरू प्रभावित भएका छन्। एकीकृत नेकपा माओवादीका नेता हर्क खड्कालाई कुटपिट गरेको आरोपमा प्रहरीले राप्रपा नेपाल समर्थित राष्ट्रिय युवा मोर्चाका अध्यक्ष अर्जुन कान्दगवालाई पक्राउ गरेको थियो। पक्राउ परेकालाई छुटाउन माग गर्दै बन्दमा उत्रिएका कार्यकर्ताहरूले झापाको चारपानेमा आज बिहान एउटा ट्रकमा आगजानी समेत गरेका छन्। राप्रपा नेपालको धरना कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.